उबाजेको चिज टिपेर खान बडा मजा आउँदो रहेछ। नेपालमा पनि हामी त्यही गर्थ्यौँ र यहाँ पनि आएर मजा लागिरहेछ, आफ्नो गुजारा चलिरहेछ। घरको लागि यो सुरु गरेको थिएँ, ठिकै भयो। मलाई एक वर्ष भयो सुरु गरेको, मलाई अहिलेसम्म तरकारी किन्नु परेको छैन।
बाहिर देश जानुभन्दा यहीँ नै ठिक छ हैन?
साउदी, दुबई, कतार मलाई यहीँ नै छ, यो नै राम्रो मेरो लागि। साउदी, दुबई, कतार यहीँ छ, मलाई यहीँ सन्तुष्टि छु म। यसैमा लगानी गरेर जान पनि परेन, कसै दलाललाई दुई कुरा भन्न पनि परेन।
हजुर।
थिएनौँ हामीले यति अर्ग्यानिक चिज, यति राम्रो चिज, कहिले कहिलेदेखि 3-4 दिनदेखिको सब्जी खाँदा खाँदा हामी हैरान भएको, यसको टेस्टै अलग छ, स्वादै अलग छ भनेर उहाँहरूले प्रशंसा गर्नु। सँग यहीँ बसेका छौँ, इष्टमित्र पनि नजिकै हुन्छ मेरो। साँझ पख यसो बस्छौँ, जमघट गर्छौँ, रमाइलो गर्छौँ, घुम्न जान्छौँ सबै मिलेर, एकदम रमाइलो। समयको सदुपयोग गर्नुहोस्, पैसाको पनि सदुपयोग गर्नुहोस्, लाखौँ खर्च नगर्नुहोस्, त्यति कमाइ गोवामा पनि हुन्छ भन्न चाहन्छु म उहाँहरूलाई। आउनुहोस्, मेहनत गर्नु।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
दर्शकबिन हेर्नुहोस् त, नेपाल जस्तै तरकारी खेती देखिराख्नु भएको छ तपाईहरुले स्क्रिनमा। यो खासमा कहाँको होला? नेपालको भिडियो होला या त भारतको ठाउँको भिडियो होला? तपाईलाई आश्चर्य लाग्न सक्छ। यति बेला पनि हामी गोवाको परवरिमबाट बोलिरहेका छौँ र यति बेला भने एउटा छोटो भिडियो बनाउँदैछौँ तपाईँको सामु। एकजना नेपाली दाई हुनुहुन्छ, उहाँले चाहिँ यहाँ नेपालको जस्तै तरकारी खेती गर्नुभएको छ। यो बेच्नको लागि भन्दा पनि आफूले खानको लागि, घरमा तरकारी खानको लागि चाहिँ आफैले खेती गर्नुभएको र भारतको गोवामा पनि यस्तो राम्रो खेती हुँदो रहेछ, यसरी तरकारीहरू लगाएर खान सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण दिनुभएको छ उहाँले चाहिँ। यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, तोरीको साग छ र डल्ले खुर्सानी छ हैन, र बोरीहरू छ, भान्टाहरू छ, लगायतका थुप्रै सागहरू यहाँनिर देख्न सक्नुहुनेछ। फर्सी पनि छ, तपाईँहरूलाई हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। र यस्तो राम्रो तरकारी कसरी लगाउन चाहिँ सुरु गर्नुभएको थियो र खासमा कसरी चाहिँ सोच आयो उहाँको, हामी छोटो कुराकानी गर्दैछौँ दाईसँग चाहिँ। नेपाली दाई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। आउनुहोस्, यो भिडियोलाई पुरा हेरेर सेयर गरेर साथ दिनुहोला। दाई स्वागत छ हजुरलाई।
नमस्ते बहिनी, मेरो झुपलाल खड्का बहिनी, मेरो दाङ तुलसीपुर नै हो।
हजुरको नाम चाहिँ? हजुरको घर चाहिँ? दाङ तुलसीपुरको मान्छे अहिले भारतको गोवामा बसिराख्नु भएको छ परवरिममा है।
हजुर हजुर,
अनि यस्तो राम्रो तरकारी खेती गर्नुभएको रहेछ, कसरी चाहिँ सोच बनाउनु भयो?
यो मेरो ड्युटी हो। ड्युटीको टाइममा टाइम पास गर्नलाई र किन्नुभन्दा आफ्नै अर्ग्यानिक खाउँ भनेर यो सोचाइ गरेर मैले आफ्नो घरको लागि यो सुरु गरेको थिएँ।
हजुर।
ठिकै भयो। मलाई एक वर्ष भयो सुरु गरेको, मलाई अहिलेसम्म तरकारी किन्नु परेको छैन। साथै मेरा इष्टमित्रहरूलाई पनि दिन्छु म कहिलेकाहीँ। साग हुन्छ यहाँ, फर्सी हुन्छ, भान्टाहरू हुन्छन्, बोरीहरू हुन्छन्, यो लौका घिरौला सबै हुन्छन्, काँक्राहरू सबै। नेपालमा लगाउने तरकारी जति म सबै लगाउँछु यहाँ।
सबै लगाउनु भएको छ नेपालमा पाइने तोरीको साग हैन। अब हुनलाई त यहाँ पनि कहीँ कतै पाउँछ तर नेपालको जस्तो पाउँदैन। उहाँले चाहिँ यस्तो राम्रो नेपालको जस्तै तरकारी खेती गर्नुभएको छ र आफूले खान पुगिरहेको छ। विगत एक वर्ष अगाडिदेखि मैले खासै तरकारीहरू किन्ने गरेको छैन भन्नुभयो। हेर्नुहोस् त, मेहनत गर्यो भने के चाहिँ हुँदैन, मेहनत गर्नु भएको छ र त यसरी तरकारीहरू खान पाउनु भएको छ होइन र?
हजुर हजुर, बहुत मेहनत गरिरहेछ, ताजा खाना पाइरहेछ, त्यही हो, एकदम खुसी लाग्छ। आफूले उबाजेको चिज टिपेर खान बडा मजा आउँदो रहेछ। नेपालमा पनि हामी त्यही गर्थ्यौँ र यहाँ पनि आएर मजा लागिरहेछ, आफ्नो गुजारा चलिरहेछ।
हजुर, जस्तो यहाँ खुर्सानीहरू पनि लगाउनु भएको छ, नेपालको जस्तो जिरे खुर्सानीको बिरुवा पनि भर्खरै लगाउनु भएको छ र यो अकबरे खुर्सानी अथवा यो आकाशी खुर्सानी भन्ने गर्छ हाम्रोतिर, खुर्सानीहरू पनि लगाउनु भएको छ। यो बिउ चाहिँ कहाँबाट ल्याउनु भयो, यतैतिर कि नेपालबाट?
यो नेपालबाटै ल्याएको मैले बिउ, नेपालबाट अनलाइन मगाएको थिएँ, अनलाइन मगाएर यहीँ उबाजिएको छु।
हजुर,
यो एउटा कश्मीरी छ, यो पनि नेपाली नै हो। सबै जति छन् यहाँ नेपाली चिज सबै यहाँ नेपालबाटै लिएर आएको, यहाँ गोवाबाट केही पनि छैन, नेपालबाटै लिएर आएको म सबै।
जे नेपालबाटै लिएर आउनु गर्नुभयो। नेपाल, हजुर, नेपालबाट लिएर आएर चाहिँ मान्छेले चाह्यो भने के हुँदो रहेनछ होइन, भारतको ठाउँमा पनि यसरी तरकारी खेती गर्नु र आफूले फ्रेस ताजा तरकारी आफैले उब्जनी गरेको तरकारी खानु धेरै नै ठुलो कुरा हो भारतको ठाउँमा। र ड्युटी गर्नुहुन्छ उहाँले, ड्युटीमै हुनुहुन्छ अहिले पनि। हामीले अलिकति समय निकाले चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। र हजुरले केमा काम गर्नुहुन्छ?
म सेक्युरिटी नै गर्छु यहाँको, यो प्रोपर्टी हेर्ने काम मेरै हो।
हजुर।
बसेको टाइममा अब बसेर के गर्नु, सुतेर के गर्नु, अब एक्सर्साइज पनि हुन्छ, आफूलाई पनि भइहाल्ला भन्ने हिसाबले यसो टाइम मिलाएर गर्ने गरेको छु। मैले पनि ड्युटी पनि गर्ने प्लस यो पनि गर्छु।
तरकारी खेती पनि गरिराख्नु भएको छ। यो बेच्ने पनि गर्नुहुन्छ कि खाने मात्रै?
अहिलेसम्म मैले बेचेको छैन, आफूले युज गर्छु। मेरा स्टाफहरू आउनुहुन्छ उहाँहरूलाई दिन्छु, इष्टमित्रहरूलाई पुर्याइरहेको छु मैले अहिलेसम्म।
यहाँको मान्छेहरूले इन्डियनहरूलाई पनि खुवाउनु भएको छ तरकारीहरू?
हजुर हजुर, गोवाको इन्डियनहरूलाई पनि खुवाइरहेको छु। मेरो स्टाफहरू जम्मै गोवाको हुनुहुन्छ, उहाँहरूलाई पुर्याइरहेको छु मैले।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरू त अर्ग्यानिक खाना पाउँदा मजा छुट्टै छ भन्ने कुरा हुन्छ नि उहाँहरूबाट त। यस्तो चाहिँ यहाँ देखेको थिएनौँ हामीले, यति अर्ग्यानिक चिज, यति राम्रो चिज। कहिले कहिलेदेखि 3-4 दिनदेखिको सब्जी खाँदा खाँदा हामी हैरान भएको, यसको टेस्टै अलग छ, स्वादै अलग छ भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्छ।
जे होस्, एउटा नेपालको तरकारी खेती यहाँ भारतको गोवामा पनि गर्नुभएको छ दाइले, र अहिले चाहिँ बेच्ने चाहिँ गर्नु हुँदैन, तर इष्टमित्रहरूलाई दिनुहुन्छ, आफ्ना आफन्तीहरूलाई, र धेरैलाई खुवाउनु पनि भएको छ। र आज हामीले पनि सागहरू लिएर जाँदैछौँ, दाइले दिन्छु भन्नुभएको छ होइन?
हजुर हजुर, तोरीको साग छ, बडा मजाको साग छ, एकदम मिठो छ। यो गोवाका मान्छेहरूले तोरीको साग कहिल्यै नखाएको मान्छेहरूले खान्छन्, तर यति टेस्टी यति टेस्टी भनेर आउँछन्, माग्छन् फेरि पनि।
जे होस्, अब नेपालको हो नि त होइन, नेपालबाट लिएर बनाउँदाखेरि।
हजुर हजुर हजुर, नेपालबाटै ल्याएको हो, सबै नेपाली हो।
हजुर,
तर यहाँ गर्मीमा, गर्मी ठाउँमा छिट्टै भएर छिट्टै मर्दो रहेछ, यो चाहिँ समस्या यति हो, अरू त ठिकै छ यहाँको।
जे होस्, पानी चाहिँ चारिराख्नुपर्छ, गर्मी धेरै छ गोवामा होइन र?
हजुर हजुर हजुर, गर्मी धेरै छ। यो खासै पानी पनि यहाँ मूल पनि छैन, धारा पनि छैन। मैले बाल्टीबाट ल्याएर, एउटा बोरबिल छ, बोरबिल चलाउँछु, बाल्टीबाट ल्याएर चारेको पानी हो यो।
बाल्टीबाट पानी चारेर चाहिँ उहाँले यस्तो राम्रो हरियो तरकारीहरू लगाउनु भएको छ र उहाँलाई तरकारी किन्नु परेको छैन। विगत केही वर्ष अगाडिदेखि नै आफूले उब्जनीको गरेको तरकारीहरू खाइराख्नु भएको छ। हामीलाई धेरै नेपालीहरू हेरिराख्नु भएको छ, भारतको गोवाबाट पनि धेरै नेपालीहरू हेरिराख्नु भएको छ र कतिपय प्रायः त अब हामीले पनि होइन बाहिरकै तरकारीहरू किनेर खाने गर्छौँ। त्यस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
ठाउँ भएसम्म अब समयको सदुपयोग गरेर, ठाउँ छैन भने त के गर्न सकिन्छ र?
हजुर
थोरै ठाउँ भयो भने गमलामा भयो भने हुन्छ, यहाँ तरकारी लगाउनु, साग हुन्छ, भाजी हुन्छ। मैले भाजी पनि लगाएको थिएँ योभन्दा 10 दिन अगाडि भाजीसम्म भाजी थियो, त्यसपछि मऱ्यो।
हजुर
गमलामै पनि हुन्छ, यहाँ नहुने कुरो हुँदैन। मल हाल्नु पऱ्यो, माटो त्यस्तै हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो। यो खेतीमा के हुन्छ भनेपछि कसैले थोरै एउटा गमलामा लगायो भने त्यो गमलामा 2-4 पल्ट फन्को माऱ्यो भने त्यसले यति राम्रो मान्छ, त्यसलाई नहेरे त हुँदैन, हेर्नुपर्छ। हेर्ने गरे समयको सदुपयोग गर्नु होला। ठाउँ छ, ठाउँ भएसम्म सबैले आफ्नो उबाजेर, आफू आफूले उबाजेर ताजा खाने कोसिस गर्नुहोला भन्न चाहन्छु सबैलाई।
हजुर, एकदमै राम्रो उदाहरण पनि दिनुभएको छ। एउटा परदेशको ठाउँमा भएर पनि आफैले उब्जनी गरेर तरकारीहरू फ्रेस ताजा तरकारीहरू आफैले उब्जनी गरेर खान सक्नुहुनेछ भन्ने उदाहरण चाहिँ दाइले देखाइसक्नु भएको छ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ कि यस्तो राम्रो तरकारी खेती गर्नुभएको छ होइन। सानो जग्गामा पनि धेरै किसिमका सागदेखि लिएर बोरीदेखि लिएर हरेक किसिमका तरकारीहरू खुर्सानीहरू लगाउनु भएको छ र उहाँले धेरै वर्ष अगाडिदेखि तरकारी बाहिरको किनेर खाने तरकारी चाहिँ यहाँ आफैले उब्जनी गरेर खाइराख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? हामीलाई धेरै नेपालीहरूले हेरिराख्नु भएको छ।
गोवामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। मेहनत गर्नुहोला, झुट कसैसँग नबोलिदिनु होला। मेहनत गऱ्यो भने जे पनि हुन्छ। मेहनत गर्दा यहाँ मान्छेले, मैले देखिरहेको छु, 60-80 हजारसम्म एकजना मान्छेले कमाउने गर्छन्।
हजुर,
हामी मेहनत गर्न आएको हो। मेरो विचारमा लाग्छ, म मेनी अमेरिका त नभनौँ, मेनी इजरायल चाहिँ मेरो लागि यहीँ छ, म त्यति भन्न चाहन्छु।
हजुर, काम पनि गरिराख्नु भएको छ, बाहिर देश जानुभन्दा यहीँ नै ठिक छ होइन?
साउदी, दुबई, कतार मलाई यहीँ नै छ, यो नै राम्रो मेरो लागि। साउदी, दुबई, कतार यहीँ छ, मलाई यहीँ सन्तुष्टि छु म यसैमा। लगानी गरेर जान पनि परेन, कसै दलाललाई दुई कुरा भन्न पनि परेन, केही भयो बिग्रियो भत्कियो भने कसैसँग झगडा गर्नु पनि परेन, लगानी पनि परेन, आफ्नो आयो गयो आयो गयो, यहीँ नै राम्रो छ।
हजुर,
मेहनत गर्न सक्नेलाई यहाँ धेरै छ, धेरै छ।
जे होस्, विदेश कमाउने बराबरको पैसा यहाँ पनि कमाइराख्नु भएको छ, प्लस यसरी खेती तरकारी खेती गरेर बस्दा अझ धेरै रमाइलो पनि छ हजुरलाई होइन र?
हजुर हजुर, एकदम रमाइलो लाग्छ। आउँछु यहाँ, बस्छु, दिनभरि ड्युटी गर्छु अनि खेती हेर्छु, रमाइलो लाग्छ मलाई।
हजुर, परिवारसँग बस्नुभएको छ होइन?
हजुर हजुर, सबैसँग यहीँ बसेका छौँ। इष्टमित्र पनि नजिकै हुन्छ मेरो। साँझ पख यसो बस्छौँ, जमघट गर्छौँ, रमाइलो गर्छौँ, घुम्न जान्छौँ सबै मिलेर, एकदम रमाइलो छ।
जस्तो हजुरले चाहिँ भारतको गोवामा आएर एउटा काम गरिराख्नु भएको छ होइन, सेक्रेटरी गरिराख्नु भएको छ, प्लस आफ्नै तरकारी खेती गरिराख्नु भएको छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै लगानी गरेर होइन, ऋण काटेर खर्च गरेर बाहिर देश जानुहुन्छ, त्यस्तो नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
लाखौँ खर्च गरेर साउदी, कतार, दुबई, मलेसिया जानुभन्दा, कुवैत जानुभन्दा यहाँ पनि कमाइ हुन्छ, त्यति नै कमाइ हुन्छ भन्न चाहन्छु म। आउनुहोस्, मेहनत गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, पैसाको पनि सदुपयोग गर्नुहोस्, लाखौँ खर्च नगर्नुहोस्।
त्यति कमाइ गोवामा पनि हुन्छ भन्न चाहन्छु म उहाँहरूलाई। आउनुहोस्, मिहिनेत गरिदिनुहोस्, गोवामा त्यति हुन्छ। म ग्यारेन्टी साथ भन्छु, साउदी, कतार, दुबई कमाइने कमाइ गोवामा पनि कमाउन सकिन्छ। मैले कमाइ पनि रहेको छु।
विदेश जानुभन्दा सकेसम्म भारततिरै अथवा भारतको अन्य ठाउँहरू अथवा गोवातिर सबभन्दा अब हामी चाहिँ यतै बसेको कारणले गर्दा हामीलाई गोवा नै राम्रो लाग्छ होइन र?
हजुर, गोवा जस्तो लाग्छ कि गोवा यति राम्रो ठाउँ हो कि दिल्ली बम्बईभन्दा गोवा धेरै टुरिस्टहरू आउने, धेरै काम पाइने ठाउँ हो। नेपाली थुप्रो छ यहाँ, 4-5 लाख नेपाली होला लगभग मेरो विचारमा।
हजुर।
यहाँ भोकै कोही मर्दै मरेको छैन, बेकामै अब बेरोजगारी भएर कोही बस्दै बसेको छैन। लगानी नगरौँ, 2-3 लाख रुपियाँ लगानी नगरौँ, कसैलाई एजेन्टलाई नमोटाउँ भन्न चाहन्छु म। आउनुहोस्, अब 4,000 5,000मा यहाँ पुगिहालिन्छ, कमाउनुहोस्। 4-5 हजार, 1 लाख लगानी गर्नुभन्दा 4,000 लगानी गर्नु धेरै राम्रो हो। आउनुहोस्, 4,000ले यहाँ पुगेर तपाईँहरू पनि कमाउनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, विदेश जानुभन्दा चाहिँ भारतको ठाउँमै गोवामै अथवा गोवामै धेरै कामहरू पनि पाउँछ होइन। बाहिर देश धेरै खर्च गरेर जानुभन्दा यहाँ आएर चाहिँ तपाईँहरू आफ्नो मेहनत गरेर चाहिँ कमाउन सक्नुहुनेछ भन्ने एउटा उदाहरण दिनुभएको छ। धन्यवाद दिन चाहन्छु दाइलाई र हजुरको यो तरकारी खेती अझै धेरै अगाडि बढ्दै जाओस्, अझै हराभरा भएर आगामी दिनहरूमा चाहिँ अझ बेच्नु होला, व्यापार अझ धेरै अगाडि बढाउनु होला भन्न चाहन्छु।
धन्यवाद बहिनी, आउनुहोला। हजुरहरूलाई तरकारी आवश्यक पऱ्यो भने आउनुहोला, दाइलाई सम्झिनु होला, आउनुहोला, यसो भेटघाट गर्दै गरौँला।
हजुर, हस्, धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद बहिनी।
दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि राम्रो लाग्यो होला। हेर्नुहोस् त, एकजना नेपाली दाई भारतको ठाउँमा काम सँगसँगै आफ्नो कृषि खेती पनि गर्नुभएको छ अथवा आफ्नो तरकारी खेती लगाएर चाहिँ घरमा खाने मात्रै गर्नुहुन्छ र सबैलाई इष्टमित्र साथीभाइहरूलाई चाहिँ बाँड्नुहुन्छ, तर बेच्ने चाहिँ गर्नुभएको छैन। भारतको गोवामा पनि यसरी तरकारी खेती गरेर आफैले अर्ग्यानिक तरकारी खान सकिन्छ भन्ने उदाहरण यो भिडियोले तपाईँलाई दिएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार छुटिन्छु। नमस्कार।